इजरायलबाट दुईजना घाइते सहित 253 विद्यार्थी नेपाल फर्किए। आज बिहान काठमाडौँ आइपुगे। भारतीय प्रधानमन्त्री मोदीको गुन्जी भ्रमणबारे लामिछानेले मागे सरकारको जवाफ। सुनवाई अघि बढेपछि रिगल विरुद्धको रिट हेर्न नभ्याइनेमा कार्तिक 14 को पेशी, अर्को पूर्ण इजलास गठन हुने। पहिचानवादी र दुर्गा परसाईका कार्यकर्ताद्वारा झापामा एमाले नेता कार्यकर्ताको गाडी तोडफोड। जिम्मेवारी सम्हाल्न नसक्ने भन्दै कांग्रेस कोशीका उपनेता कार्कीले दिए राजीनामा। कोशीको मुख्यमन्त्रीमा इन्द्र आङ्बो र केदार कार्कीको दावी। उनले मेडल बेचेर चलाउन खोजेको कृषि औजार कारखाना पूर्ण सञ्चालनमा ल्याउन सांसद यादवको माग। चाड पर्वका बेला आन्तरिक जहाजहरूले भाडा वृद्धि गर्न नपाउने मन्त्री किराँतीको भनाई। अर्थतन्त्र अझै पनि समस्यामै रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। कालो बजारीले बजार अनियन्त्रित भइसक्यो, सरकारको ध्यान जाओस् भन्दै राजेन्द्र पाण्डेको आग्रह। अब सरकारसँग जनताको आश नभएको प्रदीप पौडेलको भनाई। गोकर्णेश्वरमा गोली हानेर प्रहरीले समात्यो लुटेरा। चोक चोकमा डिबी भराउनेको लर्को 300 देखि 1000 रुपैयाँसम्म शुल्क। महोत्तरीमा 4 क्विन्टल भन्दा बढी गाँजा बरामद। बनेपामा चाँदीको सिक्का सहित एकजना पक्राउ। पशुपति पानी उद्योगको जारमा लामखुट्टेको लार्भा, 1 लाख जरिवाना। र अन्त्यमा 1247 केजीको फर्सीले बनायो विश्व रेकर्ड। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 26 गते शुक्रबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। इजरायलबाट दुईजना घाइते सहित 253 विद्यार्थी नेपाल फर्किए। बिहान काठमाडौँ आइपुगेको प्रसंगबाट 253 जना नेपाली विद्यार्थी लिएर नेपाल एयरलाइन्सको जहाज नेपाल फर्केको छ। बिहिबार अपराह्न इजरायलबाट उडेको विमान दुबई ट्रान्जिट हुँदै आज बिहान काठमाडौँ अवतरण गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्यालेस्टाइन चरमपन्थी समूह हमास र इजरायल बीच युद्ध चर्किएपछि त्यहाँ रहेका नेपालीलाई उद्धार गरी ल्याउन सरकारले जहाज पठाएको हो। जहाजमा युद्धमा घाइते भएका दुई विद्यार्थी समेत रहेको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभएको छ। उहाँले इजरायलबाट व्यावसायिक उडानहरू पनि रहेकाले त्यस उडान मार्फत पनि आउन चाहने नेपालीहरूका लागि सहजीकरण गर्ने बताउनु भएको छ। प्रवक्ता लम्सालले इजरायलमा बेपत्ता एक नेपालीको खोजी कार्य जारी रहेको र मृत्युवरण गरेका नेपालीको शव प्रक्रिया पुर्याएर नेपाल ल्याउने बताउनु भएको छ। इजरायलमा रहेका नेपालीहरूसँग निरन्तर रूपमा दूतावासले सम्पर्क गरिरहेको उहाँले बताउनु भएको छ। नेपालीको उद्धार गरी ल्याउन परराष्ट्र मन्त्री एनपी साउद र परराष्ट्र मन्त्रालयका महासचिव शरद राज आरन पनि इजरायल जानुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको नेपाली भूमि गुन्जीको भ्रमणको सम्बन्धमा सरकारको जवाब माग्नु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै सभापति लामिछानेले मोदीले नेपाली भूमि गुन्जीमा गरेको भ्रमणबारे सरकारले संसदलाई जानकारी गराउनु पर्ने बताउनु भएको छ। उहाँले मोदी नेपाल आउँदा सरकारले कुनै स्वागत नगरेको र देशलाई कुनै जानकारी नदिएको टिप्पणी गर्नु भएको छ। हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो भूमिमा आउनु भएको रहेछ। छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ न देशलाई कुनै जानकारी गराएको छ। यत्रो ठूलो भ्रमण हाम्रो देशमा यो कुटी गुन्जी अहिले असामान्य सभापति आसीन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्सा भित्र नै पर्छ। सरकार र परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु, यति ठूलो भ्रमण आफ्नो भूमिमा आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमण बारे सरकारले नेपाली जनतालाई सदनलाई जानकारी गराउनु पर्दैन। लामिछानेले भन्नुभयो, यत्रो ठूलो भ्रमणमा मित्र राष्ट्र छिमेकी राष्ट्रको त्यति ठूलो व्यक्तित्व सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन, कुनै कार्यक्रम गर्नु पर्दैन, त्यसका औपचारिकताहरू हुँदैनन्। त्यस कारणले यस बारेमा सम्मानित सदनलाई सरकारले परराष्ट्र मन्त्रालयले वास्तविक जानकारी गराउनु पर्ने उहाँले बताउनु भएको छ।
हत्या अभियोगमा जेल सजाय पाएर कैद मिनाहा भएका रिगल भनिने योगराज ढकालको कैद मिनाहा विरुद्धको रिटको सुनवाई रोकिएको छ। प्रधान न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठ सहितको पूर्ण इजलासमा सुनवाई जारी रहँदा महान्यायाधिवक्ता कार्यालयका सरकारी वकिलले प्रश्न उठाएपछि सुनवाई रोकिएको हो। यस्तो प्रकारको मुद्दामा यसअघि महान्यायाधिवक्तालाई कैद मिनाहाको अधिकार रहेर फैसला गरेको न्यायाधीशबाट सुनवाई हुन नसक्ने जिकिरपछि अर्को पूर्ण इजलास गठन गरी सुनवाई हुने गरी रोकिएको हो। अन्तिम सुनवाई हुने गरी बिहिबार प्रधान न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू आनन्द मोहन भट्टराई र कुमार रेग्मीको पूर्ण इजलासमा सुनवाई सुरु भएको थियो। महान्यायाधिवक्ता कार्यालयका तर्फबाट बहस गरेर सहन्यायाधिवक्ता सूर्यराज दाहालले प्रधान न्यायाधीश सहितले यसअघि यस्तै प्रकृतिको मुद्दामा आदेश गरिसकेको भन्दै प्रश्न उठाउनु भएको थियो। उहाँले 40% कैद भुक्तानी गरेका अभियुक्तलाई महान्यायाधिवक्ताले कैद मिनाहा दिन मिल्ने भन्दै सर्वोच्चले नै आदेश दिएको भन्दै नजिरहरू प्रस्तुत गरेको थियो। त्यसपछि न्यायाधीशहरूले सुनवाई रोकेर कार्तिक 14 गते पेशी तोकेका हुन्। झापाको अर्जुन धारामा एमाले नेता महेश बस्नेत सहभागी एक कार्यक्रम बिथोल्न गएका पहिचानवादी पक्षधर र दुर्गा प्रसाईका कार्यकर्ता तोडफोडमा उत्रिएका छन्। युवा संघको कार्यक्रम चलिरहेका बेला एमाले नेता कार्यकर्ताले पार्किङमा राखेका सवारी साधन तोडफोड गरेका हुन्। बिहिबार अर्जुन धारामा राष्ट्रिय युवा संघ नेपाल अर्जुन धारा नगर कमिटिको अधिवेशन थियो। सोही कार्यक्रममा सहभागी हुन गएका नेता कार्यकर्ताको गाडी तोडफोड भएको हो। तोडफोडबाट 7वटा गाडीका सिसा फुटेको कोशी प्रदेशका डीआईजी राजेशनाथ बास्तोलाले जानकारी दिनुभएको छ। उहाँका अनुसार तोडफोडमा संलग्न पहिचानवादी र दुर्गा प्रसाईका कार्यकर्ता भएको बुझिएको छ। तोडफोडमा संलग्नको खोजी भए पनि पक्राउ परि नसकेको डीआईजी बास्तोलाले बताउनु भएको छ। नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका उपनेता हिमाल कार्कीले बिहिबार पदबाट राजीनामा दिनुभएको छ। पार्टीको प्रदेश संसदीय दलका नेता उद्धव थापा समक्ष उहाँले राजीनामा दिनुभएको हो। थापालाई सम्बोधन गरेर राजीनामा पत्र लेख्नुभएका कार्कीले उपनेताको जिम्मेवारी सम्हाल्न नसक्ने उल्लेख गर्नुभएको छ। प्रदेश सभा सदस्यको जिम्मेवारी भने सक्रियतापूर्वक निर्वाह गर्ने कार्कीले खुलाउनु भएको छ। उहाँले उपनेताको जिम्मेवारी सम्हाल्न नसक्नुको कारण प्रश्न खुलाउनु भएको छैन। कोशीको नयाँ मुख्यमन्त्रीका लागि कार्की पनि आकांक्षी रहनु भएको थियो। गठबन्धनले माओवादी केन्द्र प्रदेश संसदीय दलका नेता इन्द्र बहादुर आङ्बोलाई मुख्यमन्त्री बनाउने निर्णय गरेको थियो। आङ्बोले बिहिबार नै प्रदेश प्रमुख परशुराम खापुङ समक्ष मुख्यमन्त्रीको दावी पेश गर्नुभएको छ। 47 जना प्रदेश सभा सदस्यको हस्ताक्षर लिएर उहाँले दावी पेश गर्नुभएको हो। कांग्रेसको स्थापन इतर समूह सहित एमालेको साथ दिएर कांग्रेसका केदार कार्कीले पनि मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको छ। केदार कार्कीलाई कांग्रेसका 8 जना र एमालेका 39 जना गरेर 47 जना प्रदेश सभा सदस्यले समर्थन गरेका छन्। कोशी प्रदेशको मुख्यमन्त्रीमा इन्द्रबहादुर आङ्बो र केदार कार्कीले दावी गर्नुभएको छ। आङ्बो माओवादी प्रदेश संसदीय दलका नेता हुनुहुन्छ। दुवैजनाले बहुमत 47 प्रदेश सभा सदस्यको हस्ताक्षर सहित मुख्यमन्त्रीमा दावी गर्नुभएको हो। गठबन्धनको बिहिबार काठमाडौँमा भएको बैठकले आम्बोलाई मुख्यमन्त्री बनाउने निर्णय गरेको थियो। त्यस लगत्तै विराटनगर आएर उहाँले प्रदेश प्रमुखको कार्यालयमा मुख्यमन्त्रीका लागि दावी पेश गर्नुभएको हो। कार्की नेपाली कांग्रेसका प्रदेश सभा सदस्य हुनुहुन्छ। कांग्रेसको स्थापक इतर अर्थात डाक्टर शेखर कोइराला पक्षधर उहाँले नेकपा एमालेको समर्थन लिएर मुख्यमन्त्रीमा दावी गर्नुभएको हो। कांग्रेसका 8 जना प्रदेशसभा सदस्य पनि उहाँलाई साथ दिएका छन्। गठबन्धनले मुख्यमन्त्री बनाउने निर्णय गरे पनि आङ्बोलाई कांग्रेसको स्थापक इतरका प्रदेश सभा सदस्यले साथ नदिएको र उनीहरूले केदार कार्कीलाई समर्थन जनाएको बताइएको छ। प्रदेश प्रमुख परशुराम खापुङले धारा 168 को उपधारा 5 बमोजिम आज अपराह्न 5 बजेसम्मको समयसीमा दिएर नयाँ सरकार गठनको आह्वान गर्नुभएको थियो। जनता समाजवादी पार्टीका प्रमुख सचेतक प्रदीप यादवले वीरगंजको कृषि औजार कारखाना पुनः सञ्चालनमा ल्याउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको विशेष समयमा बोल्दै सांसद यादवले महावीर पुनले मेडल बेचेर चलाउन खोज्दा सरकारले बेच्न नदिएको र प्रतिबद्धता जनाएको बजेट पनि रोकेकाले पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको उल्लेख गर्नुभएको छ। वीरगंजमा रहेको कृषि औजार कारखाना सञ्चालनमा ल्याउन महावीर पुनलाई जिम्मेवारी दिइयो। अभियन्ता पुनले 4 महिनाभित्रमा कृषि औजार कारखाना परीक्षणमा ल्याउनुभयो। कोदालो र खुकुरी उत्पादन भइरहेको छ उहाँले भन्नुभयो। तर त्यहाँको औजार धेरै पुराना भएकाले पुनलाई धेरै कठिनाई भयो। अहिले सरकारले 27 करोड रुपियाँ दिने वचनबद्धता गरेको थियो, तर अहिलेसम्म 1 रुपियाँ दिएन। बाध्य भएर महावीर पुनले सरकारबाट पाएको मेडल लिलामीमा राख्नुभयो। गृह मन्त्रालयले रोक लगाएपछि रोक्नुभयो। अहिलेसम्म सरकारले कबोल गरेको 27 करोड नदिँदा उद्योग पूर्ण रूपमा सञ्चालनमा आएन। सरकारले बन्द रहेका उद्योग धन्दा सञ्चालनमा ल्याउन रणनीति बनाएको रणनीति अन्तर्गत अघिल्लो सरकारले केही उद्योग सञ्चालनमा पनि ल्याएको भन्दै यादवले थप्नुभयो। निकासा गर्न सरकारसँग माग गर्दछु उहाँले भन्नुभयो। सांसद यादवले नेपाली विद्यार्थी स्वदेश फर्काउन इजरायलमा परराष्ट्र मन्त्री सहित जहाज पठाएकोमा सरकारलाई धन्यवाद पनि दिनुभएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले चाडपर्वका बेला आन्तरिक जहाजहरूले भाडा वृद्धि गर्न नपाउने बताउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीहरूसँग कुरा गर्दै मन्त्री किराँतीले भाडा वृद्धि भएको भन्ने विषयमा शुक्रबार सेवा प्रदायक संस्थाहरूसँग कुरा गर्ने भन्दै चाडपर्वका बेला आन्तरिक जहाजहरूले भाडा वृद्धि गर्न नपाउने बताउनु भएको छ। नियम कानून भन्दा बाहिर गएर कसैले भाडा बढाउन नपाउने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री किराँतीले दशैं भन्दा अगाडि नै थप जहाज ल्याउने कोसिस गरे पनि ल्याउन नसकिएकाले अहिलेलाई भएका जहाजबाट नै काम चलाउनु पर्ने अवस्था रहेको बताउनु भएको छ। आफ्नो भारत र चीन भ्रमणका क्रममा नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको बिजनेस समिट र लगानी सम्बन्धी कार्यक्रम उपलब्धिमूलक रह्यो। नेपाल भारत बिजनेस समिटले भारतसँग व्यापार एवं लगानी आकर्षण गर्न सहयोग पुग्यो भने चीनमा पनि त्यस्तै कार्यक्रमले लगानी आकर्षक गर्ने सहयोग पुग्ने अपेक्षा गरेको छु। नेपालको संविधानले तीव्र आर्थिक वृद्धि हासिल गर्न तथा स्वतन्त्र र समृद्धि अर्थतन्त्रको निर्णयका लागि निजी क्षेत्रलाई प्रमुख संवाहकका रूपमा आत्मसात गरेको छ। सो बमोजिम राज्यका नीति तथा कानूनको परिधिभित्र रही सार्वजनिक क्षेत्रसँग समन्वय, समझदारी र सहकार्य गर्दै समग्र विकास प्रक्रियामा सहभागी हुने सर्वाधिकार निजी क्षेत्रले प्राप्त गरेको छ। नेपालमा नयाँ संविधान निर्माणपछि आर्थिक विकास र समृद्धिमा गुणात्मक फड्को मार्ने अपेक्षा गरिए पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति एवं आयामका कारण अहिलेसम्म पनि हाम्रो अर्थतन्त्रले संकट सामना गरिरहेको छ। कोभिड महामारी, रुसी युक्रेन युद्ध, जलवायु परिवर्तन, लोकतन्त्र र संविधानमाथि आक्रमण र प्रतिरक्षाको राजनीतिक अस्थिरता जस्ता कारण राजनीतिक प्रतिबद्धता र संकल्प गरिएको बमोजिम अर्थतन्त्रले फड्को मार्न नसक्दा राजनीतिक प्रणाली र संविधानमाथि आक्रमण गर्ने विचार र प्रवृत्तिले टाउको उठाउने प्रयास समेत गर्दै आएको छ। तसर्थ जनताको बलिदानपूर्ण संघर्षबाट प्राप्त राजनीतिक एवं संवैधानिक अधिकारको रक्षा एवं कार्यान्वयन र समाजवाद उन्मुख अर्थतन्त्रको आधार तयार गर्न आर्थिक समृद्धि र विकासलाई केन्द्रमा राखेर अगाडि बढाउनुको विकल्प नरहेको प्रधानमन्त्री प्रचण्डको भनाइ रहेको छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले कालो बजारी नियन्त्रण गर्न सरकारलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै घर जाने बस र हवाई जहाजको मूल्य पनि दोब्बर लिन थालेको बताउनु भएको छ। उहाँले भन्नुभयो, दशैं नजिकिएसँगै लाखौं आफ्नो थाकथलो फर्किने तयारीमा हुनुहुन्छ, तर दशैं दशाको रूपमा व्यवहार भइरहेको देखिन्छ। घर जानका लागि बस, हवाई जहाजको टिकट समयमा नपाउने, डबल मूल्य पर्ने, भाव बढ्ने र बजार अनियन्त्रित हुँदै जाने देखिन्छ। भारतबाट आउनेहरूलाई भारतीय सुरक्षाकर्मीहरूले चेक जाँचको नाममा दुःख दिने काम भइरहेको, त्यसतर्फ सरकारको ध्यान जान आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, चिनी र जिराको त भाउ आकाशिएको छ, काला बजारीलाई नियन्त्रण गरौँ, सस्तो बजारमा पनि ध्यान दिन उहाँले सरकारसँग माग गर्नुभएको छ। सत्तारूढ नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले सरकार महँगी नियन्त्रण गर्न असफल भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सरकारलाई जनताको आश पनि नभएको बताउनु भएको छ। सांसद पौडेलले भन्नुभयो, महँगीको बारेमा जति कुरा गरे पनि सरकारले नियन्त्रण गर्न सकेन, जनतामा खास आशा पनि छैन। उहाँले पछिल्लो समय प्रविधिको माध्यमबाट हुने ठगी नियन्त्रण गर्न सरकारसँग माग गर्नुभएको छ। उहाँले भन्नुभयो, ठगीको नयाँ धन्दा सुरु भएको छ। टिकटक, फेसबुक लगायत सामाजिक सञ्जालमा सामान किन भनेर विज्ञापन गर्ने, अनलाइनको माध्यमबाट पैसा भुक्तानी गरेपछि सामान पनि प्राप्त नहुने, एकाउन्ट बन्द हुने प्रविधि बढेको छ। सरकारले यस्तो ठगीलाई नियन्त्रण गर्न सम्बन्धित निकायलाई सक्रिय बनाउन उहाँले सरकारसँग माग गर्नुभएको छ।
गोकर्णेश्वर नगरपालिकामा गोली चल्दा एकजना घाइते भएका छन्। गोकर्णेश्वर नगरपालिका 2 स्थित जगडोलमा लुटेरा समूहमाथि प्रहरीले गोली चलाएको हो। प्रहरीले एउटा पिस्तोल सहित 7 राउन्ड गोली लुटेरा समूहमा बरामद गरेको अपराध अनुसन्धान कार्यालयका प्रवक्ता रविन्द्र रेग्मीले बताउनु भएको छ। प्रहरीमाथि आक्रमण गर्न खोजेपछि लुटेरा समूहमा गोली चलाइएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार गोली लागेर लुटेरा समूहको 25 वर्षीय अमर घलान घाइते भएका छन्। प्रहरीको मिसन अनुसार लुटेरा समूह आएको सूचना आएपछि उनीहरूमाथि प्रहरी रक्षाको लागि गोली चलाएर नियन्त्रणमा लिएको उहाँले बताउनु भएको छ। पोखराका विशाल गुरुङले यसपालि दोस्रो पटक अमेरिकी डाइभर्सिटी भिजा डिबी भरे। अघिल्लो पटक आफै भरेका उनले चिट्टा नपरेपछि यसपटक एजेन्ट मार्फत भरेको बताएका छन्। फोटो नमिलेर हो कि के भनेर अघिल्लो पटक परेन, यसपालि चाहिँ फोटो स्टुडियोमै गएर भरेको छु। गुरुङले भने, यति भरेपछि अलिअलि आश लागेको छ, भाग्य चम्कियो भने त चम्किहाल्यो नि। लामो समयदेखि पोखरा मानव अधिकार चोकमा फोटो स्टुडियो चलाइरहेका दुर्गा प्रसाद पौडेल दशैंताका व्यस्त हुनुहुन्छ। यति बेला डिबी चिट्टा खुल्ने र पसलमा दैनिक 30 देखि 40 जना डिबी भर्न आउनेहरू आउँदा उहाँ अरू बेला भन्दा व्यस्त हुनुहुन्छ। आफै भर्न नसक्ने होइन, तर स्टुडियोबाट भर्दा मागेको स्ट्यान्डर्ड फोटोदेखि लिएर अन्य विवरणमा पनि कम गल्ती हुने सम्भावना हुन्छ। पौडेलले भन्नुभयो, हाम्रोमा आउने भनेको दैनिक 30-40 जना हुन्। उहाँले फोटाकै कारण धेरैजसो फालिएको गुनासो गर्नुभएको छ। पोखराका मुख्य मुख्य चोकमा मात्रै नभएर गल्ली गल्लीमा पनि यति बेला डिबी भर्नेहरूको लर्को छ। फोटो स्टुडियो, शैक्षिक कन्सल्टेन्सीदेखि ट्राभल्स एजेन्सीसम्मले डिबी भराइरहेका छन्। उनीहरूले प्रति व्यक्ति 300 रुपियाँदेखि 1000 रुपियाँसम्म असुलिरहेका छन्। महोत्तरीमा प्रहरीले 4 क्विन्टल भन्दा बढी गाँजा बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीले 27 पोकामा रहेको 4 क्विन्टल 5 किलो गाँजा बरामद गरेको हो। प्रहरीले ना 6 ख 7374 नम्बरको ट्रकमा लुकाएर राखेको अवस्थामा सो परिणामको गाँजा बरामद गरेको जनाएको छ। गाँजा सहित प्रहरीले एकजना युवकलाई पनि पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी एवं प्रवक्ता दिलीप कुमार गिरीले बताउनु भएको छ। पक्राउ पर्नेमा मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 2 निवासी सहचालक 22 वर्षीय विशाल थिङ रहेका छन्। बुधबार राति जलेश्वर नगरपालिका वडा नम्बर 1 क्याम्पस रोडमा खाली ट्रक लिएर घुमिरहेको अवस्थामा अस्थायी प्रहरी पोस्ट नगरपालिकाबाट खटिएको प्रहरी टोलीले गाडी चेकजाँच गर्दा माल सामान राख्ने स्थानमा फल्स बटम बनाई लुकाई छिपाई राखेको अवस्थामा गाँजा फेला पारेको थियो। ट्रक सञ्चालक भने त्यहाँबाट भाग्न सफल भएका थिए। पक्राउ परेका थिङसँग थप अनुसन्धान भइरहेको डीएसपी गिरीले जानकारी दिनुभएको छ। सशस्त्र प्रहरी बलले काभ्रेबाट चाँदीका गरगहना सहित एकजनालाई पक्राउ गरेको छ। बनेपा नगरपालिका 8 सिनागालबाट बिहिबार करिब 7 किलो चाँदीका सिक्का तथा गरगहना बरामद गरेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। भारतको रक्सौला नागाटोल पूर्वी चम्पारका 29 वर्षीय आसरानी सराफलाई सशस्त्र प्रहरी बलको इन्टेलिजेन्ट ब्युरोले पक्राउ गरेको हो। सराफ वीरगंजबाट काठमाडौँतर्फ आउँदै गरेको बसमा सवार थिए। उनलाई थप कारवाही तथा अनुसन्धानका लागि सम्बन्धित निकायमा बुझाइने तयारी भइरहेको डीएसपी थापाले बताउनु भएको छ। काठमाडौँको बुढा नीलकण्ठमा रहेको पशुपति स्प्रिङ वाटर उद्योगलाई काठमाडौँ महानगरपालिकाले 1 लाख जरिवाना तिराएको छ। उद्योगबाट उत्पादन भएको एभरेस्ट जारको पानीमा लामखुट्टेको लार्भा भेटिएपछि सो उद्योगलाई जरिवाना तिराएको महानगरले जनाएको छ। महानगरका अनुसार ढुवानी गरेर बेच्न ल्याएको जारको पानीमा लामखुट्टेका लार्भा भेटिएको थियो। जरिवानासँगै महानगरले जारमा पानी भर्नु अगाडि जारलाई अनिवार्य निर्मलीकरण गर्न निर्देशन समेत दिएको छ। त्यस्तै प्रत्येक महिना पानी परीक्षण रिपोर्ट ढुवानीकर्तालाई दिन समेत निर्देशन दिएको महानगरको अनुगमन निरीक्षक डाक्टर अवधेश झाले जानकारी दिनुभएको छ। संसारकै सबैभन्दा ठूलो फर्सी कत्रो होला, त्यसको तौल कति होला, कसले अनि कसरी फलाए होला? गत महिना मात्रै बेलायतका ग्यारेथ ग्रिफिनले संसारकै सबैभन्दा ठूलो प्याज उमारेर विश्व रेकर्ड राखेका थिए। उनले 8.97 केजी प्याज फलाएका थिए। त्यति बेला उनले अन्तर्वार्ताहरूमा बुबाबाट प्रेरित भएर तरकारी खेतीमा सक्रिय रहेको बताएका थिए। सबैभन्दा ठूलो प्याज उमारेर विश्व रेकर्ड राखेको एक महिना नबित्दै सबैभन्दा ठूलो फर्सी फलाएर अमेरिकाका एक बागवानी शिक्षकले रेकर्ड राखेका छन्। मिनिसोटाका बागवानी शिक्षक ट्राभिस गेन्जरले 1247 किलोग्रामको फर्सी फलाएर विश्व रेकर्डमा आफ्नो नाम लेखाएका छन्। यो भन्दा अघि सन् 2021मा इटालीका स्टेफानो कुटरुपीले 1226 किलोग्रामको फर्सी फलाएर विश्व रेकर्ड राखेका थिए। उनको यो रेकर्डलाई गेन्जरले तोडेका छन्। क्यालिफोर्नियामा भएको 50औं विश्व च्याम्पियनसिप पम्पकिन पौल अफमा यो विशाल फर्सी प्रस्तुत गरिएको थियो। हस्त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।